हजुरको मन कदापि प्रसन्न हुन सक्दैन। जब उहाँले यसरी भन्नुहुन्छ र उहाँले भन्नुभयो, हेर्नुहोस् कि भक्तिको धेरै महिमा छ। अतः हजुरले भगवानको कथालाई अवश्य लेख्नुहोस्। उहाँले पूर्व जन्मको कथा सुनाउनुहुन्छ। म पूर्व जन्ममा एउटा दासीको छोरो थिएँ, पुत्र थिएँ र मेरी माता दासी हुनुहुन्थ्यो। चातुर्मास्यको लागि ऋषिहरू आउनुभएको थियो र उहाँहरूको सेवा मेरी माताले गर्नुहुन्थ्यो। यसरी जब उहाँले भन्नुभयो र एक दिन चातुर्मास्य जब पूर्ण भयो तब उहाँहरू जब जान लाग्नुभयो तब एउटा मन्त्र मलाई दिएर जानुहुन्छ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। त्यो मन्त्र श्री नारदजीले खुब जप गर्दै हुनुहुन्थ्यो। एक दिन संयोगवश जब उनकी मातालाई एउटा सर्पले टोक्यो, उहाँको देह त्याग भयो, शरीर त्याग भयो, अत्यन्त दुखी हुनुभयो। तर पनि उहाँले भगवानकै इच्छा सम्झेर त्यहाँ वनमा भगवानको भजन गर्न जानुभयो। एउटा ठाउँमा बसेर खुब भगवानको भजन गर्नुहुन्छ र तत्पश्चात एकछिन पछि त भगवान आफै नै उहाँको हृदयमा आउनुभयो। अत्यन्त रोमाञ्चित उहाँ हुनुभयो। तर केही क्षणपछि त्यो छवि गायब हुन्छ। तब उहाँले भगवानलाई खोज्ने प्रयास गर्नुहुन्छ तर भेट्नुहुन्न। तब भगवानले आकाशवाणी गर्नुभयो कि हेर्नुहोस् कि अब हजुरलाई अर्को जन्ममा म जन्म दिनेछु। यस्तो सुन्ने बित्तिकै नारदजी अत्यन्त प्रसन्न हुनुभयो र अकस्मात संयोगवश नारदजीको मृत्यु भएछ र नारदजीले भन्नुहुन्छ, हेर्नुहोस् त, आज म ब्रह्माजीको जङ्घाबाट उत्पन्न भएँ र म कति भाग्यशाली छु। म पूर्व जन्ममा दासी पुत्र आज स्वयं ब्रह्माजीको पुत्र भएर आए। भगवानले मलाई यो वीणा प्रदान गर्नुभयो र यो वीणामा म भगवानको कीर्तन गर्छु भने भगवान मेरो हृदयमा आउनुहुन्छ। अतः यस्तो भक्तिको महिमा छ। हजुरले कृपया गरेर यस श्रीमद् भागवत महापुराण या भगवान श्री कृष्णको कथालाई हजुरले लेख्नुहोस् भनेर जब उहाँले भन्नुभयो, यसरी सम्झाएपछि त उहाँ नारदजी जानुभयो र वेदव्यासजी ध्यान गरेर बस्नुहुन्छ। उहाँको हृदयमा भगवान श्री कृष्ण र माया देवीको वास भयो। तर केही क्षणपछि यस्तो समय आयो कि त्यो माया देवी हट्नुभयो र स्वयं भक्ति देवीका जब वास भयो तब उहाँले खुब उनको हृदयमा भागवती गङ्गाको उत्पन्न भयो। भन्नु श्रीमद् भागवत महापुराणको।
जय हो,
तुरन्त नै उहाँले अब श्रीमद् भागवत महापुराणको कथालाई भन्दै गर्ने, जीले लेख्दै गर्ने, यस्तो गर्दा गर्दै गर्दा गर्दै श्रीमद् भागवत महापुराणको रचना पूर्ण तरिकाले भइसक्यो र अब व्यासजीको मन पनि धेरै सन्तुष्ट हुन्छ। भन्नु श्रीमद् भागवत महापुराणको सबै भक्तजनहरूको।
जय हो, जय हो।
आजको कथा हामीले यहीँ विश्राम गर्नेछौँ र आज अहिले एउटा सुन्दर भजनलाई हामीले श्रवण गरौँ, तत्पश्चात आरती र कथाको हामीले विश्राम गर्नेछौँ। हरि ओरालीमा हो जो झरे पनि, ओरालीमा हो जो झरे पनि, राधा कृष्ण झरे झैलाइरहने, राधा कृष्ण झरे झैलाइरहने। ओरालीमा हो जो झरे पनि,
ओरालीमा हो जो झरे पनि,
राधा कृष्ण झरे झैलाइरहने।
राधा कृष्ण झरे झैलाइरहने।
जय हो।
के नजर हो लाउँदैछिन् राधाले,
छड्के नजर हो लाउँदैछिन् राधाले,
छड्के नजर हो लाउँदैछिन् राधाले,
छड्के नजर लाउँदैछिन् राधाले।
ओ छड्के नजर लाउँदैछिन् राधाले।
जय हो।
जय शम्भु, जय हो।
ती राधा कृष्ण कसरी भेटौँमा,
राधा कृष्ण कसरी भेटौँला,
ती राधा कृष्ण कसरी भेटौँमा,
राधा कृष्ण कसरी भेटौँला,
यो मनको तिर्सना मेटौमा,
यो मनको तिर्सना मेटौँला,
यो मनको हो तिर्सना मेटौमा,
यो मनको हो तिर्सना मेटाउन,
यो मनको हो तिर्सना मेटौमा,
यो मनको हो तिर्सना मेटाउन,
यो मनको तिर्सना मेटौमा।
यो मनको तिर्सना मेटाउन।
जय हो।
आहा,
हरि बोल।
आहा, जय हो।
राधा कृष्णको मनमा ध्यान धरुमा,
राधा कृष्ण हो मन धरौँ,
राधा कृष्णको मनमा ध्यान धरुमा,
मन कृष्णको मनमा ध्यान गरौँ,
उनकै कृपा यो संसार तरुमा,
उनकै कृपा गरौँ,
तरुमा, उनकै कृपा हो यो संसार तरुमा,
उनकै कृपा हो यो संसार तरुमा,
उनकै कृपा हो यो संसार तरुमा,
उनकै कृपा हो यो संसार तरुमा,
उनकै कृपा यो संसार तरुमा।
उनकै कृपा यो संसार तरुमा।
ओह्रालीमा हो जो झरे पनि,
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 राधा कृष्ण झरे झै लाइरहने,
ओ राधा कृष्ण झरे झै लगाइरहने,
अरे राधा कृष्ण झरे झै लाइरहने,
ओ राधा कृष्ण झरे झै लगाइरहने,
मेरै राधा कृष्ण झरे झै लाइरहने,
मेरै राधा कृष्ण झरे झै लगाइरहने।
लाइरहने। भन्नुहोस् कृष्ण कन्हैयालालको
जय हो।
हरे हरे भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, खेमदाई भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो।
जय हो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। हे भक्त भक्ति भावनाले मुक्ति हुन सजिलो।
रु 5100 प्रदान गर्नु।
को भर छैन कहिले मर्ने हो,
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय हो। आहा,
श्री राधे।
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। श्री राधे।
जय हो। आहा।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन
कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे हरे घुमे घुमे नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्यादेऊ भक्त जतिलाई। घुमे घुमे नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई।
घुमी घुमी नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई।
जय हो।
जय शम्भु। आहा। जय हो।
घुमी घुमी नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई।
घुमी घुमी नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई।
जय हो।
हरि बोल। हरि
हरि घुमी घुमी नमस्कार पशुपतिलाई, पुर्याइदेऊ भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई। हरि मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई। हरि मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई।
हरि भन्नुहोस् भक्तवत्सल भगवानको, श्री पशुपतिनाथ भगवानको, राधे राधे
जय हो। राधे राधे।
अनि यस्तो प्रकारले उहाँले भगवानको भक्ति कसरी गर्ने भनेर वर्णन गर्नुहुन्छ अगाडि। तत्पश्चात 24 अवतारहरूको पनि उहाँले सुन्दर वर्णन गर्नुभयो। भगवानको 24 अवतार छन् भनेर दिखलाउनुभयो। र तर भगवानको अवतार त धेरै धेरै छन्, तर प्रमुख अवतार 24 नै हुन्। सबभन्दा पहिला अवतार सनक सनन्दन सनातन सनत कुमार, अखण्ड ब्रह्मचर्यको लागि उहाँको अवतार भएको हो। दोस्रो अवतार वराह अवतार, पृथ्वीको उद्धार गर्नको लागि। तेस्रो अवतार देवर्षि नारदजीको अवतार, भक्ति योगको प्रचार गर्नको लागि। अहिले भर्खरै नारदजीले भक्ति योगको प्रचार गर्नुभएको थियो नि, होइन? गर्नुभएको थियो नि? त्यही नारदजीले भक्ति योगको प्रचार गर्नको लागि भगवानले स्वयं अवतार लिनुभएको हो। र चौथो अवतार नरनारायण अवतार, कठोर दिव्य तपस्या गर्नको लागि। अनि पाँचौँ अवतार कपिल अवतार, सांख्य योगको प्रचार गर्नको लागि। दत्तात्रेय अवतार। छठौँ अवतार दत्तात्रेय अवतार हो र अध्यात्म विद्याको प्रचार गर्नको लागि उहाँको अवतार भएको हो। सातौं अवतार यज्ञ अवतार, स्वयंभू मनुको रक्षा गर्नको लागि। आठौं अवतार ऋषभदेव अवतार, सन्यास धर्म देखाउनको लागि। नौवा अवतार पृथु अवतार, पृथ्वीको दोहन गर्नको लागि। मत्स्य अवतार वैवस्वत मनुको रक्षा गर्नको लागि। कच्छप अवतार मन्दराचल पर्वतलाई उठाउनको लागि र धन्वन्तरी अवतारको प्रचार गर्नको लागि। मोहिनी अवतार दैत्यहरूलाई मोहित गरेर देवताहरूलाई अमृत पिलाउनको लागि। नृसिंह अवतार हिरण्यकशिपुलाई मारेर प्रहलादजीको रक्षा गर्नको लागि र उहाँलाई दर्शन दिनको लागि भगवान नृसिंहको जन्म भएको हो, अवतार भएको हो। र 15वां अवतार वामन अवतार, बलिबाट त्रिलोकी छिन्नको लागि वामन भगवानले 3 भाग भूमिमा सबै लोकको सम्पत्ति उहाँसँग छिन्नुभयो। 16वां अवतार परशुराम अवतार, दुष्ट क्षत्रियहरूको विनाश गर्नको लागि। 17वां अवतार वेदव्यास अवतार, वेद विभाग, 18 पुराण, महाभारत इत्यादि ग्रन्थहरूको रचना गर्नको लागि। श्री राम अवतार रावण आदि राक्षसहरूलाई मार्नको लागि। र 19 र 20औं अवतार श्री कृष्ण बलरामजीको अवतार भयो, भूमिको भार हर्नको लागि। 21वां अवतार बुद्ध भगवानको असुरहरूलाई मोहित गर्नको लागि। र 22वां अवतार कल्की अवतार, कलियुगको अन्तमा दुष्टहरूको विनाश गर्नको लागि। 23वां अवतार हंस अवतार, सनकादिक ऋषिहरूलाई बहुत सुन्दर ज्ञान दिनको लागि, ब्रह्म ज्ञान दिनको लागि उहाँको अवतार भयो। र 24वां अवतार उहाँको हयग्रीव अवतार, जसमा एउटा हयग्रीव नामक नै एउटा राक्षस थियो, त्यसलाई भगवानले उद्धार गर्नुभएको हो। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको राधे राधे। यस्तो प्रकारले भगवानको 24 अवतारहरूको पनि हामीले कथा सुन्यौँ। तत्पश्चात यहाँ शौनकजीले प्रश्न गर्नुहुन्छ कि यो भागवतको रचना कब भयो, किन भयो र कसरी भयो, हजुरले कृपा गरेर मलाई भनिदिनुहोस्। तब उहाँले भन्नुहुन्छ कि हेर्नुहोस्, सबभन्दा पहिला द्वापरको अन्तमा जब कलियुग सुरु हुन लागेको थियो त्यति बेला द्वापरको अन्तमा श्री वेदव्यासजीको जन्म हुन्छ र उहाँले आफ्नी माता सत्यवतीलाई भन्नुहुन्छ कि हेर्नुहोस्, अब म मान्छेहरूको कल्याण गर्नको लागि जाँदैछु, अब हजुर कृपया गरेर आरामसित बस्नुहोला र केही विपत्ति मलाई एकचोटि भनिदिनु भनेर जब उहाँले यसरी भन्नुभयो तब यता वेदव्यासजी त वहाँबाट जानुहुन्छ र सरस्वती नदीको तटमा बसेर उहाँले सबभन्दा पहिला महाभारत अनि 17 महापुराण, तत्पश्चात एउटा वेदको उहाँले 4 विभाग गर्नुभयो। यति धेरै रचना गर्दा पनि उहाँको मन सन्तुष्ट भएन, अत्यन्त दुखी हुनुहुन्छ। उहाँले विचार गर्नुभयो कि अब म गरौँ त म आफ्नो कल्याणको लागि र मान्छेहरूको कल्याणको लागि म के गर्न सक्छु र मैले यति रचना गरेँ तर पनि मेरो मनमा शान्ति छैन भने अब मैले के गरौँ र मेरो मनमा शान्ति हुन्छ? किनभने अब यस कलियुगमा मान्छेहरूको कल्याण अवश्य हुनु नै पर्छ, किनभने यस कलियुगमा प्रायः मान्छेहरू अधम अधम मार्गको तरफ हिँड्न लाग्छन्, सतमार्ग बच्दैन। अतः मैले केही न केही गर्नुपर्छ। अब मैले यति रचना गरेपछि मेरो मनमा शान्ति छैन भने अब म के गरौँ? भगवानले नै मलाई केही प्रेरणा दिनुभयो भने सफल हुन सक्छ होला, नभए त मेरो मन यत्तिकै अशान्त हुन्छ र मान्छे अधमको मार्गमा हिँड्न थाल्छन्। त्यति बेला नै नारायणको नारायण ध्वनि सुन्नुभयो। भन्नुहोस् नारदजी महाराजको हरि।
जय हो।
आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणको ध्वनि।
आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणको ध्वनि।
आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणको ध्वनि।
आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणको ध्वनि। आए नारद मुनि, आए नारायणको ध्वनि। सबैले हात माथि लगेर जय हो, जय श्रीमन नारायण।
आए नारद मुनि,
आए नारद मुनि, नारायण नारायण नारायणको ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणको ध्वनि। हरि नारायण नारायण नारायणको ध्वनि। हे नारायण नारायण नारायणको ध्वनि।
नारायण नारायण भज पराणी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
नारायण
नारायण भज परानी, मरेपछि हुन्छ खरानी।
यो जिन्दगी नारायण
नारायण नारायण भज परानी, मरेपछि हुन्छ खरानी।
यो जीवन
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। शम्भो।
जय हो।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी।
हरि। यस्तो प्रकारले नारायण भन्दै त्यहाँ नारदजीको त्यहाँ आगमन हुन्छ। भन्नुहोस् राधे राधे। श्री पशुपतिनाथ भगवानको।
जय होस्।
जब नारदजी आउनुभयो तब उहाँले श्री वेदव्यासजीको खुब सुन्दर स्वागत सत्कार गर्नुहुन्छ र उहाँलाई अर्घ्यपाद्यले पूजन गरेर तत्पश्चात उहाँले नारदजीलाई एउटा सुन्दर सिंहासनमा बसाल्नुहुन्छ। नारदजीले सोध्नुभयो, हेर त हजुर यति दुखी किन हुनुहुन्छ, हजुरलाई के भयो भन्दा उहाँले भन्नुहुन्छ, मैले सबैको रचना गरेँ तर मेरो मनमा शान्ति छैन, म के गरौँ भन्दा नारदजीले भन्नुहुन्छ, हजुरले भगवानको कथा लेख्नुहोस्, किनभने हजुरले जबसम्म भगवानको कथालाई लेख्नुहुन्न तबसम्म भगवानका भक्तहरू प्रसन्न हुन्नन्। जबसम्म भगवानका भक्तहरू प्रसन्न हुन्नन् तबसम्म भगवानको मन प्रसन्न हुँदैन, र जबसम्म भगवानको मन प्रसन्न हुँदैन।
25,000 प्रदान गर्नुभएको छ। सपरिवारलाई हार्दिक सम्मान छ, स्वागत छ। यहाँहरू आजीवन सदस्य बन्नुभएको छ, विशेष सम्मान छ। रिता गुनी बुहारीको आमा भेटिनु भएको छ, सबै आउनुभएको अञ्जना घर नेपाल टार, यो सूचना मात्रै है। विशेष यो जानकारी गराउँदै अब ढिलो नगरिकन आदरणीय महानुभावहरू, अब भने विशेष सखीलाई निवाससम्म पुर्याउने प्रबन्ध मिलाउनुहोला। नेपाल आमाकी छोरी असाध्यै मृदुभाषी, हरेकको हृदय जित्नु भएको छ, मन जित्नु भएको छ। चन्द्रकला सखीलाई जोरदार तालीले सम्मान सहित निवाससम्म हामी पुर्याउनेछौँ। म विशेष गरी महाकाल युवा समूह, यसै गरी साई शक्ति युवा समूह र सँगै हाम्रा सबै गणेशजी, म विशेष आग्रह गर्दछु यसको प्रबन्धको लागि संयोजकजीलाई म अनुरोध गर्दछु। र सँगसँगै यतातर्फ हामी कथा आरम्भ गर्न गइरहेका छौँ। यहाँहरू सबैजना बस्नुहोला है, म विशेष अनुरोध गर्दछु। यो विशिष्ट क्षण छ। अब जीवन बदल्ने, the art of living, जीवन जिउने कला श्रीमद् भागवत कथाको माध्यमबाट हामी सुन्दैछौँ, आनन्द लिँदैछौँ। सबै महानुभावहरूलाई म आग्रह गर्दछु, यो ऐतिहासिक श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा यी साना साना नानी बाबु बस्ने, यी बाबा आमा बस्ने भवन निर्माण गर्दाखेरि यहाँहरूको केही न केही सहयोग र साथ रहोस्। सचिवालयमा हाम्रा मित्रहरूले अहोरात्र यहाँहरूको स्वागत गरिराख्नु भएको छ। यो विशेष विशेष यहाँहरूलाई आग्रह अनुरोध गर्दै अब भने कति पनि ढिलो नगरिकन म आदरणीय महानुभावहरू मञ्चमा अब भिडभाड नगरौँ है, म विशेष आग्रह गर्दछु। मञ्चको व्यवस्थापन हेर्ने हाम्रा मित्रहरू कृपया मञ्च व्यवस्थापनमा ध्यान दिनुहोला, म विशेष अनुरोध गर्दछु। मञ्चमा अब भिडभाड नगरौँ, फोटो अहिले पछि खिचौँला। र सँगै कतिपय ठाउँमा फोटो खिच्ने प्रसङ्ग म जोड्दाखेरि आज मैले भन्नै पर्छ र सामाजिक सञ्जालमा आउने अहिले जति पनि कुराहरू आइरहेका छन् र विशेष गरी हामीले ध्यान दिनुपर्ने कुराहरू एकैछिन फोटो खिच्दाखेरि कतिपय निवासमै गएर जहाँ बस्नुहुन्छ त्यहाँ त्यो आवश्यक हो कि होइन त्यो पुस्तक दिन, कोही नभएको मौका पारेर पुस्तक थमाउने, त्यसपछि फोटो खिच्ने, सामाजिक सञ्जालमा भाइरल गराउने यो परिपाटी विकास भइरहेछ। विशेष म अनुरोध गर्दछु, विशेष गरी हाम्रा मिडियाकर्मीहरू यहाँहरू अत्यन्त सचेत हुनुहुन्छ, यसलाई तपाईँहरू निगरानी बढाउनु होला। म विशेष यहाँलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो परिदृश्य देखियो अहिले पछिल्लो समय त्यो आइरहेछ, यो विशेष अनुरोध गर्दछु। सानो नानी हरेक कुरा थाहा छैन, कतिपय कुराहरू व्यवहारिक पक्षका कुराहरू, तर आज हामीलाई गौरव लाग्छ, गर्व लाग्छ नेपाल आमाकी छोरी जसले 8 वर्षको उमेरमा, मैले बिहान मात्रै एउटा अन्तर्वार्ता गरेको थिएँ, टेलिभिजन अन्तर्वार्ता, त्यो दिव्य इन्टरभ्यू, यस्तो आनन्द आयो। 8 वर्षको उमेरमा जसले श्रीमद् भागवत कथाको माध्यमबाट हरेक जनलाई आह्लादित बनाउन सक्ने सामर्थ्य नेपालमा जसले आज हरेकलाई प्रभावित पार्नु भएको छ। यहाँहरू सबै कथा सुनेर मात्र जानुहोस् है, म अनुरोध गर्दछु, किनकि आफ्नै छोरीले कथा भने जस्तो अनुभव हुन्छ कि मञ्चमा बसेर कथा जोडिरहँदाखेरि यो सौभाग्य हो। आज साँच्चै यस्तो पुत्री रत्न हामीले पाउनु हामी सबैको लागि गर्व छ, गौरव छ। आदरणीय बाबा आमाहरू, फोटो खिच्दा होस् अन्य विषयमा र सँगै सुरक्षा निकायका मित्रहरू, म अनुरोध गर्दछु गणेशजीलाई म विशेष आग्रह गर्दछु। गणेशजी, हाम्रो गणेशजी कहाँ हुनुहुन्छ? म विशेष यहाँलाई अनुरोध गर्न चाहन्छु, गणेशजी सुन्नुभएको छ भने कृपया त्यो निवास होस् या यहाँ होस्, हरेक ठाउँमा त्यो कुरामा ध्यान दिनुहोला, विशेष म अनुरोध गर्दै अब भने हामी सबैकी आस्थाकी धरोहर परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मान सहित अब यो दिव्य भव्य ऐतिहासिक हरेकको हृदय छुने खालको श्रीमद् भागवत कथा आरम्भ गरिदिनका लागि म आग्रह गर्दछु। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भो।
श्री राधे। हरि ओम, हरि ओम। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। श्री माता पितृचरण कमलेभ्यो नमः। ॐ नमः परमहंसास्वादित चरणकमलचिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय। वागीसायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवे तं नृसिंहमहं भजे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भक्त भक्ति भगवन्त गुरु चतुर नाम वपुवे इनके पग वंदन किए नाशत विघ्न अनेक। राधे मेरी स्वामिनी मैं राधे झुको दास, जन्म जन्म मोहे दे जियो। श्री वृन्दावन को जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। भन्नुहोस् पशुपतिनाथ भगवान को, पाथी भरी माता को, श्री मुक्तिनाथ धाम को, श्री शालिग्राम भगवान को, उत्तर वाहिनी क्षेत्र को, श्री कृष्ण कन्हैया लाल को, श्री राधा रानी सरकार को, श्री सद्गुरुदेव भगवान को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शंभो। परम मंगलमय भक्तवाञ्छा कल्पतरु श्री लड्डू गोपालको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण ज्ञानमा उपस्थित सबै गुरुजनहरू, आचार्यवर्ग, समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनी र समस्त श्रद्धालु भक्तजनहरूमा मेरो हृदयदेखि नै अभिनन्दन छ। हेर्नुहोस्, जब भगवानको कृपा हुन्छ तब यस्तो पुण्य शास्त्रलाई श्रवण गर्ने हामीलाई अवसर प्राप्त हुन्छ। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको। जब भगवानको कृपा हुन्छ तब मात्रै भागवत जस्तो पुण्य शास्त्रलाई, पुण्य कथालाई हामीलाई श्रवण गर्ने अवसर प्राप्त हुन्छ। हेर्नुहोस् त, हामी माथि भूत भावन भोलेनाथ श्री पशुपतिनाथको कस्तो असीम कृपा छ, जो यस्तो नेपाल भूमिमा बसेर श्री पशुपतिनाथ भगवानको आँगनमा बसेर भगवानको सुन्दर कथालाई श्रवण गर्ने र भन्ने अवसर पाएका छौँ। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको, नेपाल जननीको, सबै भक्तजनहरूको।
जय हो, जय हो।
आउनुहोस् अब केही क्षण हामी भगवान नाम सङ्कीर्तन गरौँ। किन भन्दा आफ्नो मनलाई हामीले पवित्र अवश्य गर्नुपर्छ। यस कलियुगमा भगवानको नाम नै एउटा सहारा हो। यस कलियुगमा हजुरले भगवानको नाम लिनुभयो भने हजुरको यो जो भवसागर छ त्यो तरेर जानुहुन्छ। अतः आउनुहोस् केही क्षण भगवान नाम सङ्कीर्तन हामी सबैले नाच्दै झुम्दै ताली बजाउँदै खुब सुन्दर सङ्कीर्तन गरौँ। ओम श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम, जय श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं जमुना केरी पारो बोले।
श्री कृष्ण शरणं मम।
ब्रज चौरासी को बोले।
श्री कृष्ण शरणं मम।
कुंड कुंड ने सिरिया बोले।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम। कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम।
वृंदावन्ना वृक्षो बोले श्री कृष्ण शरणं मम। गोकुल की सब गैया बोले।
श्री कृष्ण शरणं मम।
वृंदावन्ना वृक्षो बोले।
श्री कृष्ण शरणं मम।
गोकुल की सब गैया बोले।
श्री कृष्ण शरणं मम।
कुंज कुंज वन उपवन बोले।
श्री कृष्ण शरणं मम।
ब्रजभूमि नारज कण बोले।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम।
धेनु चराता गोप बोले।
श्री कृष्ण शरणं मम।
रास रमंती गोपी बोले।
श्री कृष्ण शरणं मम।
आशा तृष्णा ममता बोले।
श्री कृष्ण शरणं मम।
पाप ताप संताप बोले।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम। जय
श्री कृष्ण शरणं मम।
अष्टप्रहर आनंद बोले।
श्री कृष्ण शरणं मम।
रोम रोम व्याकुलता बोले।
श्री कृष्ण शरणं मम।
जुगल चरण अनुराग बोले।
श्री कृष्ण शरणं मम।
महामंत्र मन माहे बोले।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम। जय
श्री कृष्ण शरणं मम।
पल पल बढ़त सहज सुख बोले।
श्री कृष्ण शरणं मम।
शक्ति भक्ति और मुक्ति बोले।
श्री कृष्ण शरणं मम।
नित्य सनातन जीवन बोले।
श्री कृष्ण शरणं मम।
सहज समर्पित तन मन बोले।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम।
शरणं मम। जय शरणं मम।
श्री कृष्ण
यमुना जीरी लहरा बोले।
श्री कृष्ण शरणं मम।
गंगा जीरी धारा बोले।
श्री कृष्ण शरणं मम।
चंद्र सूर्य आकाश बोले।
श्री कृष्ण शरणं मम।
तारा सहित नभ मंडल बोले।
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। जय श्री कृष्ण श्री कृष्ण शरणं मम।
शरणं मम।
श्री कृष्ण शरणं मम। श्री कृष्ण शरणं मम। जय श्री कृष्ण शरणं मम। राधा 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 राम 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 राधा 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 राधा। भनो श्री कृष्ण कन्हैया लाल को श्री पशुपतिनाथ भगवान को एकचोटि सबैले भन्नुहोस् राधे राधे।
जय हो। जय हो। राधे राधे।
आउनुहोस्।
आजको पावन कथामा हामी प्रवेश गरौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि यता श्री सनकादिक ऋषिहरूले अब उहाँले कथा सुनाएर आफ्नो आफ्नो ठाउँमा सत्सङ्ग गर्नको लागि जानुभयो र हिजो हाम्रो महात्म्य पनि सकियो, समाप्त भयो। आउनुहोस् आज श्रीमद् भागवत महापुराणको मा प्रवेश गरौँ हामी। यस श्रीमद् भागवत महापुराणको प्रमुख रचयिता श्री वेदव्यासजी हुनुहुन्छ र यसको प्रमुख वक्ता श्री शुकदेवजी र प्रमुख श्रोता श्री परीक्षितजी हुनुहुन्छ। यसमा 18,000 श्लोक छन् र 335 अध्याय छ र 12 स्कन्ध छन्। यो सबै रच्नु भएको श्री वेदव्यासजीले हो। सबभन्दा पहिला उहाँले भगवान श्री कृष्णको ध्यान गर्नुहुन्छ, किनभने हामीले पनि कुनै न कुनै शुभ कार्य सुरु गर्न जान्छौँ भने मङ्गलाचरण या भगवानको ध्यान अवश्य गर्छौँ, है? गर्छौँ नि? अतः यता वेदव्यासजीले पनि अब राम्रो कार्य सुरु गर्न जानुभएको छ, अतः सबभन्दा पहिला मङ्गलाचरण गर्नुभयो। र हामी सबै पनि श्री वेदव्यासजीको सङ्गमा हात जोडेर भगवान श्री कृष्णको ध्यान गरौँ। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाये आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। श्री वेदव्यासजीले भन्नुहुन्छ, भगवानले यस संसारको सृष्टि स्थिति र संहार गर्नुहुन्छ र भगवान यस संसारमा रहेर अन्वय र व्यतिरेक ल्याइरहनुहुन्छ र भगवान श्री कृष्ण सर्वज्ञ हुनुहुन्छ र उहाँलाई स्वयं प्रकाश पनि भनिएको छ। जुन वेदको रहस्यलाई ठुला ठुला विद्वानहरूले पनि बुझ्न सकेका छैनन्, त्यस्तो अमूल्य वेदलाई भगवानले आफ्नो मनको इच्छा मात्रले नै आदि कवि ब्रह्माजीलाई प्रदान गर्नुभयो। ब्रह्माजीलाई आदि कवि पनि भनिन्छ, उहाँलाई प्रदान गर्नुभयो। यस्तो भगवान दयालु, हेर्नुहोस्, जसरी तेज र तप्त भूमिको संयोगले अविद्यमान पनि जल विद्यमान जस्तो प्रतीत हुन्छ, अर्थात् तेज र तप्त भूमिको संयोगले जुन भूमि छ त्यसमा धुल हुन्छ, माटो हुन्छ, तर हामीले टाढाबाट हेऱ्यौँ भने त्यसमा पनि जल देखिन्छ। एउटा मृगलाई त्यो तेज र त्यो तप्त भूमिको संयोगले जुन अविद्यमान पनि जो जल छ त्यो देखिरहेको छ र त्यो मृग जान्छ, तर त्यसलाई जल मिल्दैन। त्यहाँ त के हुन्छ? बालु, र त्यसले पानी पनि पाउँदैन र उहाँ उस तडप तडपेर त्यो मर्छ।
अतः यो संसार पनि असत्य छ। तर हामीलाई कस्तो लाग्छ भने यो संसार सत्य छ, तर होइन, यो संसार त असत्य छ। हामी एउटा मृग हौँ र हामी त्यो असत्य जललाई ढुँड्नको लागि हामी गइरहेका हुन्छौँ। तृषितन रखी रबि कर भव बारी, तृषितन रखी रबि कर भव बारी, फिर है मृग जिमि जीव दुखारी, फिर है मृग जिमि जीव दुखारी, तृषितन रखी रबि कर भव बारी, तृषितन रखी रबि कर भव बारी, फिर है मृग जिमि जीव दुखारी, फिर है मृग जिमि जीव दुखारी। हरे। हेर्नुहोस्, मनोज श्री पशुपतिनाथ भगवानको।
जय हो। बडो सान्दर्भिक प्रसङ्ग सहितको कथा यहाँले सुनिरहनु भएको छ। छोटो सम्मान गर्नुपर्ने अवस्था यहाँ सिर्जना भयो। हाम्रा कलाकार मित्रहरू, वरिष्ठ भजन गायक केशव घिमिरेज्यूलाई हामी प्रशंसा पत्र सहित सम्मान गर्दैछौँ। केशवजी, यहाँलाई अग्रभागमा म आग्रह गर्दछु र केशवजी यसको प्रबन्ध मिलाउनु होला। केशवजी अगाडि आउनुहोला, वरिष्ठ भजन गायक। यसै गरी वरिष्ठ सङ्गीतकार ढोलक वादक भीमबहादुर बुढाथोकीज्यू, यहाँलाई सम्मानको लागि म अग्रभागमा आग्रह गर्दछु। श्रद्धेय देवीजीका हातबाट सम्मान हुनेछ, यहाँको हातबाट प्रबन्ध मिलाउनु होला। शेखर गुरु, उहाँको हातबाट सम्मान हुनेछ र सबैजना तिनैजना कलाकारहरू आउनुहोला। र सँगै श्याम विक ऐतिहासिक पशुपति कोटी होममाज्ञमा अक्टोप्याड वादकको रूपमा उहाँले लामो समयसम्म सहयोग गर्नुभयो। उहाँलाई एकपल्ट जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। यो सम्मान ग्रहणको लागि म अग्रभागमा विशेष अनुरोध गर्दछु। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। र श्यामजी वरिष्ठ सङ्गीतकार, मेरो आदरणीय दाई, जसले लामो समय हामीलाई सहयोग र साथ दिनुभयो, विशेष विशेष सम्मान छ।
जय जय होस्, जय।
अत्यन्त व्यस्तताले बाहिर जानुपर्ने अवस्था सिर्जना भयो र सबैले जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यो विशिष्ट क्षणमा हामीले अत्यन्त हरेकको हृदय पुलकित गराउने गरी सङ्गीतको माध्यमबाट, गायकीको माध्यमबाट हामीलाई मन्त्रमुग्ध पार्नुभयो। वास्तवमा केशवजी पूर्वको भए पनि पश्चिम, उत्तर, दक्षिण हरेक ठाउँको भजन गाएर सबैलाई मन्त्रमुग्ध पार्न सक्ने सामर्थ्य छ केशव घिमिरे। एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। विशेष सम्मान छ, अभिनन्दन गरिएको छ। अहिले हामी श्रद्धेय देवीजीको हातबाट हामी सबैको आस्थाकी धरोहर परम पूज्य विशेष सम्मान, एउटा जोरदार ताली सम्मान। भीम सर पनि अगाडि आउनु होला। भीम सर खै आउनुभयो? भीम सर, विशेष भीम सर, ठिक छ। भीम सरको पूर्णजी यहाँ लिइदिनुहोस् त। म भीम सर यहाँ आउनुभएको छैन, पूर्णजीले लिइदिनुहोस्। म विशेष गरी राष्ट्रिय भजन गायक पूर्णजी यसलाई ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। विशेष सम्मान छ। यो सम्मानको कार्यमा यहाँहरू सबैले जोरदार ताली सम्मानको लागि म अनुरोध गर्दछु आदरणीय महानुभावहरू। र हरेकले यति बेला हाम्रो बिचमा ललितपुर पाटनबाट जर्नेल साहब पाल्नु भएको छ। म प्रकाश राज थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। सम्मानसहित आसन ग्रहणको लागि सपरिवारलाई सम्मानको लागि म आग्रह गर्दछु। विशेष सम्मान छ। र सँगै हामी यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा विशेष विशेष अब भने धेरै शब्द बाणी नजोडिकन हामी सबैकी आस्थाकी धरोहर परम पूज्य प्रातः स्मरणीय नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई एकपटक हामी सबैको ताली दुई हातमाथि उचाले उचाले सम्मान। यस्तो मन्त्र मुग्ध भएर यहाँहरूले कथा सुन्नुभएको छ। कथाको रस पान गर्दाको आनन्द जीवनमा अरू केही हुँदो रहेछ भन्ने अनुभूति यहाँहरूलाई देख्दाखेरि हामीले अनुभव गरेका छौँ। एकपटक आफ्नै लागि ताली पिट्नुहोस् त। हर हर महादेव। अब भने कथा प्रसङ्ग।
भन्नुहोस् श्री पशुपतिनाथ भगवानको।
श्री मुक्तिनाथ धामको, पाथिभरा माताको। हामीले श्रवण गरिरहेका थियौँ कि हामीलाई यो असत्य जगत पनि सत्य जस्तो प्रतीत हुन्छ, होइन र? हुन्छ नि? भन्नुहोस् राधे राधे। तर आमा बाबाहरू, यो जगत सत्य होइन, असत्य हो, यो अनित्य जगत हो। अतः यसलाई, यस जगतलाई हामीले कहिले पनि सत्य मान्नु हुँदैन। जुन भगवान आफ्नो स्वरूपले, आफ्नो शक्ति, छल कपट र मायालाई सदा आफूदेखि टाढा गरेर बस्नुभएको छ। कहिले पनि भगवानलाई छल कपट र मायाले व्याप्त गर्दैन, छुँदैन। भगवान यिनी तिनैबाट टाढा बस्नुभएको छ। यस्तो परम सत्य स्वरूप, श्रेष्ठ स्वरूप हामीले भगवान श्री कृष्णलाई बार बार हात जोडेर प्रणाम गर्यौँ। श्री पशुपतिनाथ भगवानको।
जय।
एकचोटि सबैले जोरसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
अझै प्रेमले राधे राधे, अझै भक्तिले भन्नुहोस् न।
राधे राधे।
यसरी उहाँले प्रथम श्लोकको व्याख्या गर्नुभएको छ। द्वितीय श्लोकमा के भन्नुभएको छ भन्दा, धर्म प्रोचित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्यमनुद्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। हेर्नुहोस्, यस श्रीमद् भागवत महापुराणमा निष्कपट परम धर्मको निरूपण गरिएको छ, जुन धर्म शुद्ध चित्त सन्तहरूको द्वारा जान्ने योग्य छ। यस श्रीमद् भागवत महापुराणमा हामीलाई वास्तव वस्तुको ज्ञान लिनुपर्छ, जुन तिनै तापहरूलाई नाश गर्दछ। हामीले पहिलो दिनमा कथा श्रवण गरेका थियौँ कि तीनवटा पाप हुन्छन्, दैहिक, दैविक र भौतिक। यस्तो तीन तापहरूलाई नाश गर्दछ जब हामीले वास्तव वस्तुलाई जान्नेछौँ। हेर्नुहोस्, महामुनि व्यासजीद्वारा रचित यस श्रीमद् भागवत महापुराणको रहँदा हामीलाई अन्य शास्त्रबाट के प्रयोजन? किनकि शुद्ध चित्त सन्तहरूको मनमा यसको सुन्ने इच्छा मात्र हुँदैन। स्वतन्त्र भगवान पनि, अर्थात् स्वतन्त्र अर्थात् एकदम कसैसँग मोह छैन, केवल आरामसित आनन्दसँग रहनेलाई स्वतन्त्र भनिन्छ। त्यस्तो स्वतन्त्र भगवान पनि उहाँको हृदयमा आएर वश हुनुहुन्छ, वशमा हुनुहुन्छ। अतः हामीलाई यस श्रीमद् भागवत महापुराणबाट अन्य शास्त्रको के प्रयोजन, अर्थात् यस कलियुगमा केही प्रयोजन छैन। भन्नु श्रीमद् भागवत महापुराण।